Imagekhabar.com.
रौतहटको चन्द्रनिगापुर स्थित इलाका प्रशासन कार्यालयमा कहिले अधिकृत नभेटिने त कहिले कागजपत्र नमिलेको भन्दै कर्मचारीले अनावश्यक रूपमा दुःख दिने गरेको गुनासो सेवाग्राहीको छ।
2 घन्टा भइसक्यो फाइल आएको, मान्छे हुनुहुन्न, अब यहीँ बसिरहेको छौँ।
एक महिनादेखि दौडिरहेको छु म। आधार कार्ड माग्नुहुन्छ, उहाँको बुवा छैन, अब कहाँबाट ल्याउने मैले आधार कार्ड? एक महिनादेखि दौडिरहेको छु।
उनीहरूले दैनिक जस्तो शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। दैनिक 500 जना भन्दा बढी सेवाग्राही कार्यालयमा पुग्ने गरे पनि मुस्किलले 50 जनाले मात्र सेवा पाउने गरेका छन्। इलाका प्रशासन कार्यालय चन्द्रनिगापुरमा एकजना उपसचिव र एकजना शाखा अधिकृतको दरबन्दी रहे पनि निर्वाचनका लागि उपसचिव कमलराज भण्डारी काजमा खटिएपछि शाखा अधिकृत सन्जु सुनुवारको मनमानी बढेको सेवाग्राहीको गुनासो छ।
जब इलाका प्रशासनको यो महिला हाकिम भयो नि, यो महिला त झन् महिलालाई दुःख दिने, गरिबलाई दुःख दिने, यो जस्तो त म त भन्छु योभन्दा पनि अगाडिको हाकिमहरू हुन्थ्यो, कसै समुदाय बुझाइकन सुधार्थ्यो, र यो जस्तो त बेइमान म हाकिमै देख्छु।
कार्यालय समयमै कैयौँ घण्टासम्म हराउने गरेकी शाखा अधिकृत सन्जु सुनुवारबाट धेरै सेवाग्राही पीडित छन्। उनले सेवाग्राहीलाई गाली गर्ने, नागरिकताको प्रमाणपत्र नै च्यातिदिने र राहदानी फर्म केरकार गरिदिने गरेको गुनासो सेवाग्राहीको छ। इलाका प्रशासन कार्यालय चन्द्रनिगापुरमा नागरिक वडापत्र समेत राखिएको छैन। अन्य सरकारी कार्यालयबाट हुने कामको सेवा प्रवाह, पारदर्शिता र उजुरी सुन्ने निकायको रूपमा रहेको कार्यालय नै लथालिङ्ग भएपछि सेवाग्राही मार्गमा पर्दै आएका छन्। कार्यालयको अव्यवस्थाका बारेमा शाखा अधिकृत सन्जु सुनुवारले भने केही प्रतिक्रिया दिन चाहनु भएन। इमेज समाचारका लागि रौतहटबाट सञ्जय कार्कीको report.
For more news and updates, subscribe, like and follow